नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा दल कसको भन्ने छिनोफानो भोलि हुँदै। देश अब शान्तिपूर्ण राजनीतिको युगमा प्रवेश गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा। आफू प्रधानमन्त्रीको दौडमा नरहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। 3,48,000 डोज कोरोना खोप भोलि नेपाल आउँदै। पोखरा विश्वविद्यालयमा पहिलो पटक उद्यमशीलता विकासको पढाइ हुँदै। र टोकियोमा थप भयो सङ्कटकालको अवधि। कृष्णबहादुर बस्नेत र पुष्पा भण्डारीले जिते प्रधान सेनापति म्याराथनको उपाधि। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा दल कसको भन्ने विवादको निर्णय भोलि सुनाउने भएको छ। न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासमा यही फागुन 20 गते बिहिबार निर्णय सुनाउने मिति तय गरेको थियो। तर पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनमा उक्त दिन शोक बिदा परेकाले भोलि उक्त विवादको निर्णय सुनाउने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अन्तिम किस्तामा शान्तिपूर्ण राजनीतिको युगमा प्रवेश गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले अब नेपालमा हिंसात्मक राजनीतिक कार्यदिशाको अन्त्य भएको समेत बताए। प्रधानमन्त्री ओलीले नेपाली जनताको उत्कृष्ट चाहनाहरूमध्येको एक शान्तिपूर्ण जीवनयापन गर्ने समेत रहेको बताउँदै त्यसतर्फ महत्त्वपूर्ण कदमका लागि विप्लवलाई बधाई ज्ञापन गरे। प्रधानमन्त्रीले यो सफलता कतै टिप्पणी गरिए जस्तो रातारात नभई वर्षौं गरिएको मेहनतको प्रतिफल भएको समेत बताएका छन्। यो मेहनत करिब 10 वर्ष अघिदेखि नै आफू र विप्लव बीच भएको गम्भीर वार्ताबाटै सुरु भएको पनि उनले बताए। गत वर्ष सीके राउतलाई राजनीतिक मूलधारमा ल्याइएको र अहिले विप्लव समूह सोही मूलधारमा आएको पनि प्रधानमन्त्री ओलीले जानकारी दिएका छन्। छुट्टा छुट्टै तरिका भए पनि सरकार र विप्लव समूहको दलको एउटै उद्देश्य समृद्ध नेपाल र सुखी नेपाली नै रहेको समेत प्रधानमन्त्रीले उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको बताएका छन्। आज आफ्नै निवास बुढा नीलकण्ठमा नेपाली काङ्ग्रेसका युवा नेता तथा नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष नयनसिंह महराद्वारा लिखित पुस्तक महाकाण्डको विमोचन कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको बताएका हुन्। आफूहरूलाई विपक्षमा बस्ने जनताको म्यान्डेट भएको भन्दै उनले प्रधानमन्त्री बन्न नचाहेको दावी गरे। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि सरकार गठनको रस्साकसी चलेको छ। भोलि प्रतिनिधि सभाको बैठक बस्दैछ। नेपाली काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न नेकपा प्रचण्ड माधव पक्षले प्रस्ताव गरेको भए पनि काङ्ग्रेसले आफ्नो स्पष्ट दृष्टिकोण सार्वजनिक गरिसकेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले नेकपा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आएसँगै अब नेपालको पर्यटनले फड्को मार्ने बताएका छन्। Pacific Asia Travel Association PATA Nepal च्याप्टरको 44औं वार्षिक साधारण सभाको राति उद्घाटन गर्दै उनले फागुन 21 गतेदेखि नेपाल पूर्ण रूपमा शान्तिको देशका रूपमा रूपान्तरण भएको दावी गरे। उनले नेपालमा कोभिड-19 विरुद्धको खोप अभियान पनि सञ्चालन भइरहेकाले विदेशी पर्यटक बढ्ने विश्वास व्यक्त गरेका छन्। पर्यटन मन्त्री ढकालले कोभिड विरुद्धको खोप पनि लगाउन सुरु भइसकेकाले अब नेपालमा पर्यटक आउन कुनै पनि किसिमको अवरोध नरहेको समेत जिकिर गरे। 3,48,000 डोज कोरोना विरुद्धको खोप भोलि नेपाल आइपुग्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कोभ्याक्स मार्फत भोलि उक्त परिमाणको खोप काठमाडौँ आइपुग्ने जानकारी दिए। युनिसेफ र विश्व स्वास्थ्य सङ्गठन नेपालको सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सचिव अर्यालले कोभ्याक्स मार्फत आउने कुल 22 लाख डोज खोपमध्ये 3,48,000 डोज खोप आउन लागेको बताए। चीनले दिने भनेको 8 लाख खोप पनि चाँडै आउने उनले जानकारी दिएका छन्। नेपालमा आज थप 47 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका सङ्क्रमितसँगै नेपालमा कोरोना भाइरस सङ्क्रमितको कुल सङ्ख्या 2,74,655 पुगेको छ। हाल नेपालमा 817 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 62 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल संख्या 2,70,802 पुगेको छ। त्यस्तै नेपालमा आज कोरोनाबाट ज्यान जानेको संख्या 0 छ। अहिलेसम्म नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 3010 पुगेको छ। पोखरा विश्वविद्यालयले शैक्षिक बेरोजगारी हटाउन यही शैक्षिक सत्रदेखि उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत 4 वर्षे स्नातक तहको अध्ययन सुरु गर्ने भएको छ। सो तहमा जुनसुकै विषयमा कक्षा 12 वा सोसरह अध्ययन गरेका विद्यार्थीले प्रवेश परीक्षामा सफल भई 4 वर्षे स्नातक कोर्स अध्ययन गर्न पाउनेछन्। यसमा जम्मा 8 सेमेस्टर प्रणालीबाट उद्यमशीलताका विभिन्न पक्षको सैद्धान्तिक र व्यावहारिक कोर्सको अध्ययन हुनेछ। सो कोर्सका लागि वार्षिक रु 3,14,200 शुल्क लाग्नेछ। अहिले सो विषय अध्ययनका लागि 48 सिट निर्धारण गरिएको छ। विश्वविद्यालयको नियमअनुसार 20% पूर्ण छात्रवृत्ति समेत दिइनेछ। आउँदो चैत 2 गतेसम्म फर्म भर्ने अन्तिम समय दिएको छ। सो कार्यक्रमको आज पोखरामा विश्वविद्यालयका उपकुलपति प्राडा प्रेम नारायण अर्याल र स्वर्णिम विश्वविद्यालय गुजरातका भाइस प्रेसिडेन्ट अधि ऋषभ जैनले शुभारम्भ गरेका छन्। उपकुलपति डाक्टर अर्यालले उद्यमशीलता विषयको पढाइका लागि लामो समयदेखिको योजनाले मूर्त रूप लिएको जनाउँदै अब व्यावहारिक रूपमा यसलाई सफल बनाउनु पर्ने बताए। उनले बेरोजगारीका कारण थुप्रै युवा विदेश पलायन हुने अवस्था सिर्जना भइरहेकाले अध्ययन पश्चात युवा शक्ति विदेश पलायन नभई स्वदेशमै उद्यमशीलतामा अग्रसर हुने विश्वास व्यक्त गरे। उनले देशमै स्व व्यवसाय गरेर परम्परागत सिपलाई जगेर्ना साथै अन्तर्राष्ट्रिय ज्ञानको सदुपयोग गरेर देश समृद्ध बनाउने कार्यमा अग्रसर हुने समेत सबैलाई आग्रह गरेका छन्। बुलेटिनमा अब अन्तर्राष्ट्रिय समाचार। जापानको राजधानी टोकियो क्षेत्रमा सङ्कटकालको अवधि फेरि थप गरिएको छ। प्रधानमन्त्री योशिहिडे सुगाले टोकियो महानगर क्षेत्रमा सङ्कटकालको अवधि फेरि थप गरिएको घोषणा गरेका हुन्। कोरोना भाइरसको महामारी नियन्त्रणमा आइनसकेकाले सङ्कटकाल थप्नु परेको उनको भनाइ छ। सङ्कटकाल आगामी मार्च 21 तारिकसम्मका लागि थप गरिएको प्रधानमन्त्री सुगाले जानकारी दिए। राजधानी टोकियोसँगै आसपासका कनगवा, चिबा र सैताममा पनि सङ्कटकाल लम्बिने उनले बताए। कोरोना महामारी व्यवस्थापनका लागि सरकारले गठन गरेको टास्क फोर्ससँगको परामर्शका आधारमा सङ्कटकाल लम्ब्याउने निर्णय गरिएको उनले जानकारी दिए। प्रधानमन्त्री सुगाले सङ्कटकालको म्याद अहिले दोस्रो पटक थपेका हुन्। उनले गत जनवरीमा सङ्कटकालको घोषणा गरेका थिए। कोरोना भाइरसबाट सङ्क्रमित भएकाहरूको दैनिक सङ्ख्यामा कमी नआएकाले उच्च सतर्कता अपनाउन, हेलचक्राइ नगर्न पनि सबैलाई उनले आह्वान गरेका छन्। बुलेटिनमा अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी क्लबका कृष्णबहादुर बस्नेतले छैटौं संस्करणको प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि जितेका छन्। भद्रकालीमा आज भएको म्याराथनमा निर्धारित दूरी 2 घण्टा 21 मिनट 59 सेकेन्डमा पुरा गर्दै कृष्णले उपाधि जितेका हुन्। भारतीय सेनामा कार्यरत तीर्थकुमार पुनः दोस्रो भए। तीर्थले निर्धारित दूरी 2 घण्टा 22 मिनट 22 सेकेन्डमा पुरा गरे। आर्मीका होमलाल श्रेष्ठ 2 घण्टा 23 मिनट 32 सेकेन्डको समयसहित तेस्रो भए। महिला हाफ म्याराथनको उपाधि एपिएफ क्लबकी पुष्पा भण्डारीले जितिन्। निर्धारित दूरी 1 घण्टा 17 मिनट 33 सेकेन्डमा पार गर्दै पुष्पाले उपाधि जितेकी हुन्। पुष्पाले लगातार दोस्रो वर्ष उपाधि जितेकी हुन्। आर्मीकी विश्वरूपा बुढाले 1 घण्टा 20 मिनट 9 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरिन्। त्यस्तै एपिएफकी बिन्दा श्रेष्ठ 1 घण्टा 24 मिनट 46 सेकेन्डको समयसहित तेस्रो भइन्। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपा दल कसको भन्ने छिनोफानो भोलि हुँदै। देश अब शान्तिपूर्ण राजनीतिको युगमा प्रवेश गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा। आफू प्रधानमन्त्रीको दौडमा नरहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। 3,48,000 डोज कोरोना खोप भोलि नेपाल आउँदै। पोखरा विश्वविद्यालयमा पहिलो पटक उद्यमशीलता विकासको पढाइ हुँदै।
र टोकियोमा थप भयो सङ्कटकालको अवधि। कृष्णबहादुर बस्नेत र पुष्पा भण्डारीले जिते प्रधान सेनापति म्याराथनको उपाधि। गन्थन बुलेटिन आजलाई यति नै। जहाँ हुनुहुन्छ आफ्नो र आफ्नो परिवारको ख्याल गर्नुहोला। नमस्कार।